सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आउन साथ जानकारी प्राप्त हुनेछ।
धनकी देवी लक्ष्मी कस्तो घरमा बस्छिन जान्नुहोस् यी गोप्य संकेतहरू। नमस्कार दर्शकवृन्द, फेरि पनि उपस्थित भइसकेका छौँ दर्शन सङ्घाल युट्युब च्यानल लिएर। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। साथीहरू, हिन्दू मान्यता अनुसार लक्ष्मीलाई धन र धनको देवी मानिन्छ। पुराण अनुसार देवी लक्ष्मी भगवान विष्णुको सहकर्मी हुन्। यस्तो विश्वास गरिन्छ कि प्रकृतिले चञ्चल मानिने लक्ष्मीको पूजामा कुनै पनि व्यक्तिको जीवनमा धन र धनको कहिले अभाव हुँदैन। पुराणका अनुसार लक्ष्मी धेरै चञ्चल छिन्, जो एक ठाउँमा बस्दिनन्, धेरै ठाउँहरू चार्ने गर्दछिन्। कारण यो छ कि मानिस पैसालाई सम्मान गर्दैनन्, उनीहरू आफूमा गरिब भएको महसुस पनि गर्दैनन्। त्यसकारण सधैँ पैसाको सम्मान गर्नुहोस् ताकि देवी लक्ष्मीको निवास सधैँ तपाईँको घरमा होस्, सधैँ तपाईँसँगै रहन्। यो विश्वास गरिन्छ कि जुन घरमा पुरुष र महिलासँग यी विशेष चिजहरू छन्, माता लक्ष्मी सधैँ बसोबास गर्नुहुनेछ। हामीलाई थाहा छ पुरुष र महिलाका लागि के खास हुनुपर्दछ ताकि देवी लक्ष्मी सधैँ तपाईँको घरमा बस्ने छिन्। अब आउनुहोस्, पुरुषमा हुनुपर्ने विशेष कुराहरू के हुन् त जसमा लक्ष्मीले घरमा बास गर्नेछिन्, जुन घरमा बस्नेछिन्, जो पुरुषको घरमा अथवा जो पुरुषसँग यी विशेषताहरू छन् तिनैको घरमा लक्ष्मी बस्नेछिन्। माता लक्ष्मी त्यो घरमा बस्छिन्। कम बोल्ने पुरुषहरू जो बोल्छन् उनीहरूको अनुहारमा हँसिलो मुस्कान बोल्नेछ। त्यस्तै माता लक्ष्मी त्यस्तो घरमा बास गर्नुहुन्छ जो कुशल छ, जुन भाग्यले सुम्पिएको काम गर्न सक्दछ र परिवारलाई विभिन्न समस्याहरूबाट बचाउन सफल हुनेछ। त्यस्तै अर्को आउनुहोस्, जो विवेकी छ, विवेकशील हुनुपर्नेछ। सबैभन्दा खराब परिस्थितिमा संयमको साथ काम हुन्छ, माता लक्ष्मी त्यो व्यक्तिको घरमा बास गर्दछिन्। त्यस्तै उदार हृदयका व्यक्तिहरू वरपरको मानिसहरूलाई उदारता देखाउँछन्। माता लक्ष्मी सदैव त्यस्तै मान्छेको घरमा बास गर्ने गर्नुहुन्छ। त्यस्तै अर्को, माता लक्ष्मी एक मानिसको घरमा बस्छिन् जो चाँडै रिसाउँदैनन् र जसले आफ्नो श्रीमतीलाई लक्ष्मीको समान दर्जा दिन्छ वा उनको घरका महिलाहरूलाई धेरै इज्जत गर्छ, सम्मान गर्छ। आउनुहोस् मित्रहरू, महिलामा हुनुपर्ने विशेष कुराहरू। जो महिलामा यस्तो विशेषता छ त्यस महिलाको घरमा लक्ष्मी बास गर्नुहुनेछ। महिलाहरू क्षमाशील हुनुपर्दछ। यदि कसैले तपाईलाई धोका दिए वा अपमान गरेको छ भने त्यसैले त्यस्ता मानिसहरूलाई माफ गर्न सिक्नुहोस्। यस्तो घरमा लक्ष्मी बास गर्नुहुनेछ। त्यस्तै महिला जो यसबाट टाढा बस्छ, अवेर नगर्नुहोस्, यस्ता महिलाहरूको सम्मान अझै रहनेछ। त्यस्तै आउनुहोस्, महिला नरम बोल्नुपर्छ। प्रत्येक आगन्तुकले आफ्नो परिवार वा अन्य व्यक्तिसँग मिठो कुरा गर्न सिक्नुपर्दछ, मिठो कुरा गर्ने गर्नुपर्दछ। मिठो बोलीमा सबैको मन रमाउने गर्दछ। स्त्री पुरुषभन्दा धेरै संयमित हुनुपर्दछ, यो तपाईहरूलाई पनि थाहै छ। त्यस्तै वयस्क समयमा पनि पुरुषभन्दा महिला धेरै संयमित हुने गरेको त पाउन सकिन्छ। एकदमै संयमित हुने गर्नुहोस्। महिलाहरू क्रोधित हुनुहुँदैन। तपाईँ अत्यन्त क्रोधित हुनुहुन्छ भने कुनै देवी महालक्ष्मी घरमा बस्नुहुन्न, विचार गर्नुहोला। मित्रहरू, यस्ता यस्ता विभिन्न गुणका कारणले लक्ष्मीले बास गर्ने कुरा त जानिहाल्नुभयो। त्यसैले दर्शक साथीहरू, आजैदेखि आफ्नो संस्कार, संस्कृति अनि पहिचान कसरी झल्काउने भन्ने कुरा सबै तपाईँकै हातको कुरा हो। तपाईँले आफू बनौ र समाज बनाऊ भन्दै आफूमा रहेको कुसंस्कृति अनि नराम्रा कुराहरूलाई पन्छाउँदै धनकी देवी माता महालक्ष्मीलाई आफ्नो पासमा कसरी राख्ने भन्ने प्रवृत्ति अगाडि बढाउँदै जानुपर्ने हुन्छ। त्यसैले मित्रहरू, तपाईँहरूले हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने एकपटक अवश्य हेर्ने प्रयास गर्नुहोला। हेरिसक्नुभएको मित्रहरूको लागि कृपया भिडियो कस्तो लाग्छ आफ्नो मनमा लागेका धारणाहरू व्यक्त गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियाको जवाफ अवश्य दिनेछौँ। त्यस्तै भिडियोलाई अन्य दर्शक समक्ष पुर्याउनका लागि अत्याधिक लाइक अनि सेयरको खाँचो पर्ने हुनाले भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
धनकी देवी लक्ष्मी कस्तो घरमा बस्छिन जान्नुहोस् यी गोप्य संकेतहरू। नमस्कार दर्शकवृन्द, फेरि पनि उपस्थित भइसकेका छौँ दर्शन सङ्घाल युट्युब च्यानल लिएर। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। साथीहरू, हिन्दू मान्यता अनुसार लक्ष्मीलाई धन र धनको देवी मानिन्छ। पुराण अनुसार देवी लक्ष्मी भगवान विष्णुको सहकर्मी हुन्। यस्तो विश्वास गरिन्छ कि प्रकृतिले चञ्चल मानिने लक्ष्मीको पूजामा कुनै पनि व्यक्तिको जीवनमा धन र धनको कहिले अभाव हुँदैन। पुराणका अनुसार लक्ष्मी धेरै चञ्चल छिन्, जो एक ठाउँमा बस्दिनन्, धेरै ठाउँहरू चार्ने गर्दछिन्। कारण यो छ कि मानिस पैसालाई सम्मान गर्दैनन्, उनीहरू आफूमा गरिब भएको महसुस पनि गर्दैनन्। त्यसकारण सधैँ पैसाको सम्मान गर्नुहोस् ताकि देवी लक्ष्मीको निवास सधैँ तपाईँको घरमा होस्, सधैँ तपाईँसँगै रहून्। यो विश्वास गरिन्छ कि जुन घरमा पुरुष र महिलासँग यी विशेष चिजहरू छन्, माता लक्ष्मी सधैँ बसोबास गर्नुहुनेछ। हामीलाई थाहा छ पुरुष र महिलाका लागि के खास हुनुपर्दछ ताकि देवी लक्ष्मी सधैँ तपाईँको घरमा बस्ने छिन्। अब आउनुहोस्, पुरुषमा हुनुपर्ने विशेष कुराहरू के हुन् त जसमा लक्ष्मीले घरमा बास गर्ने छिन्, जुन घरमा बस्ने छिन्, जो पुरुषको घरमा अथवा जो पुरुषसँग यी विशेषताहरू छन् तिनैको घरमा लक्ष्मी बस्ने छिन्। माता लक्ष्मी त्यो घरमा बस्छिन्। कम बोल्ने पुरुषहरू जो बोल्छन् उनीहरूको अनुहारमा हँसिलो मुस्कान बोल्नेछ। त्यस्तै माता लक्ष्मी त्यस्तो घरमा बास गर्नुहुन्छ जो कुशल छ, जुन भाग्यले सुम्पिएको काम गर्न सक्दछ र परिवारलाई विभिन्न समस्याहरूबाट बचाउन सफल हुनेछ। त्यस्तै अर्को आउनुहोस्, जो विवेकी छ, विवेकशील हुनुपर्नेछ। सबैभन्दा खराब परिस्थितिमा संयमको साथ काम हुन्छ, माता लक्ष्मी त्यो व्यक्तिको घरमा बास गर्दछिन्। त्यस्तै उदार हृदयका व्यक्तिहरू वरपरको मानिसहरूलाई उदारता देखाउँछन्। माता लक्ष्मी सदैव त्यस्तै मान्छेको घरमा बास गर्ने गर्नुहुन्छ। त्यस्तै अर्को, माता लक्ष्मी एक मानिसको घरमा बस्छिन् जो चाँडै रिसाउँदैनन् र जसले आफ्नो श्रीमतीलाई लक्ष्मीको समान दर्जा दिन्छ वा उनको घरका महिलाहरूलाई धेरै इज्जत गर्छ, सम्मान गर्छ। आउनुहोस् मित्रहरू, महिलामा हुनुपर्ने विशेष कुराहरू। जो महिलामा यस्तो विशेषता छ त्यस महिलाको घरमा लक्ष्मी बास गर्नुहुनेछ। महिलाहरू क्षमाशील हुनुपर्दछ। यदि कसैले तपाईलाई धोका दिए वा अपमान गरेको छ भने त्यसैले त्यस्ता मानिसहरूलाई माफ गर्न सिक्नुहोस्। यस्तो घरमा लक्ष्मी बास गर्नुहुनेछ। त्यस्तै महिला जो यसबाट टाढा बस्छ, अवेर नगर्नुहोस्, यस्ता महिलाहरूको सम्मान अझै रहनेछ। त्यस्तै आउनुहोस्, महिला नरम बोल्नुपर्छ। प्रत्येक आगन्तुकले आफ्नो परिवार वा अन्य व्यक्तिसँग मिठो कुरा गर्न सिक्नुपर्दछ, मिठो कुरा गर्ने गर्नुपर्दछ। मिठो बोलीमा सबैको मन रमाउने गर्दछ। स्त्री पुरुषभन्दा धेरै संयमित हुनुपर्दछ, यो तपाईहरूलाई पनि थाहै छ। त्यस्तै वयस्क समयमा पनि पुरुषभन्दा महिला धेरै संयमित हुने गरेको त पाउन सकिन्छ। एकदमै संयमित हुने गर्नुहोस्। महिलाहरू क्रोधित हुनुहुँदैन। तपाईँ अत्यन्त क्रोधित हुनुहुन्छ भने कुनै देवी महालक्ष्मी घरमा बस्नुहुन्न, विचार गर्नुहोला। मित्रहरू, यस्ता यस्ता विभिन्न गुणका कारणले लक्ष्मीले बास गर्ने कुरा त जानिहाल्नुभयो। त्यसैले दर्शक साथीहरू, आजैदेखि आफ्नो संस्कार, संस्कृति अनि पहिचान कसरी झल्काउने भन्ने कुरा सबै तपाईँकै हातको कुरा हो। तपाईँले आफू बनौ र समाज बनाऊ भन्दै आफूमा रहेको कुसंस्कृति अनि नराम्रा कुराहरूलाई पन्छाउँदै धनकी देवी माता महालक्ष्मीलाई आफ्नो पासमा कसरी राख्ने भन्ने प्रवृत्ति अगाडि बढाउँदै जानुपर्ने हुन्छ। त्यसैले मित्रहरू, तपाईँहरूले हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने एकपटक अवश्य हेर्ने प्रयास गर्नुहोला। हेरिसक्नुभएको मित्रहरूका लागि कृपया भिडियो कस्तो लाग्छ आफ्नो मनमा लागेका धारणाहरू व्यक्त गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियाको जवाफ अवश्य दिनेछौँ। त्यस्तै भिडियोलाई अन्य दर्शक समक्ष पुर्याउनका लागि अत्याधिक लाइक अनि सेयरको खाँचो पर्ने हुनाले भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद। एकदमै संयमित हुने गर्नुहोस्। महिलाहरू क्रोधित हुनुहुँदैन। तपाईँ अत्यन्त क्रोधित हुनुहुन्छ भने कुनै देवी महालक्ष्मी घरमा बस्नुहुन्न, विचार गर्नुहोला। मित्रहरू, यस्ता यस्ता विभिन्न गुणका कारणले लक्ष्मीले बास गर्ने कुरा त जानिहाल्नुभयो। त्यसैले दर्शक साथीहरू, आजैदेखि आफ्नो संस्कार, संस्कृति अनि पहिचान कसरी झल्काउने भन्ने कुरा सबै तपाईँकै हातको कुरा हो। तपाईँले आफू बनौ र समाज।